Sup beautiful people and welcome back to my another vlog. र म चाहिँ आज सुप्पा देउराली जान भनेर घरबाट निस्किन थालेको अनि मेरो बाइक चाहिँ बिग्रिएछ। मैले यहाँदेखि चाहिँ एउटा होन्डा साइन लगेर जान्छु अनि तमघासदेखि बाइक चेन्ज गरेर लिएर जाने भन्ने सल्लाह हो। हेरौँ के हुन्छ। ल अब म चाहिँ यहाँबाट रेडी भएर निस्किन्छु। चिन माउन्टहरू पनि छैन, भिडियोहरू त्यस्तो बनाउनलाई बिचबिचमा अलिअलि मिलेसम्म म भिडियो बनाउने नै छु र बाइक पनि त्यस्तो राम्रो छैन भिडियो बनाउनलाई। ल केटा, ए यो त कस्तो भयो, हाम्रो बसन्ती चाहिँ यता छ। हामी चाहिँ कहाँ आइयो भन्दा ठ्याक्क नेटा भन्ने ठाउँमा। अब चाहिँ हामी यताबाट पुरै अर्घाखाँचीको बाटो कहाँ अर्घतोस जाने अनि त्यहाँबाट बाइक चेन्ज गरेर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी नेटा भन्ने ठाउँमा गुल्मीलाई बाई बाई गर्दै अब अर्घाखाँची। बिचबिचमा भिडियो पनि भएन। अब अर्को बाइक लिएर बल्ल यो बाइकको ब्रेक पनि राम्ररी लागेको छैन। केटाहरू अगाडि गइसक्यो, हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ बाइक। केटा हाम्रो बाइकको ब्रेकै लागेको छैन, यहाँ कहाँ आइयो भन्ने पनि थाहा छैन। अब हामी यहाँबाट अर्को बाइक लिन भनेर जान थालेको। हामी चाहिँ देउरालीबाट अगाडि आएको, यो चाहिँ पुरै अर्घाखाँचीको बाटोमा हो। बाटो त पिच छ तर ओह्रालो ओह्रालो भएर बाइकको ब्रेकै लागेको छैन। अब कहाँ हो थाहा छैन, अर्घतोस भन्ने ठाउँ जान थालेको। म चिन माउन्टहरू पनि भाँचेर एउटा हातले एक्सिलेटर अनि एउटा हातले मोबाइल बोकेर भिडियो बनाउने। सूर्यथुम भन्ने ठाउँमा आइएछ, सत्र देश 4। यो बाटो चाहिँ यतातिर म फर्स्ट टाइम हो। र अरू भिडियो त अगाडि हेरौँला। अलि यहाँ अलि रिक्स छ, धेरै कुराको रिक्स छ, त्यही भएर धेरै भिडियो बनाउन चाहन्न। ल हामी चाहिँ यति बेला यो कहाँ हो, यो अर्घतोस भन्ने ठाउँमा। अब यहाँ बाइक एक्सचेन्ज गर्न थालेको। बाइकको ब्रेकै लाग्यो होइन, यहाँबाट अलि जाला जस्तो लागेन। अब गाली गरे यहाँबाट। हामी चाहिँ यहाँबाट पुरै अफरोड हुँदै यताबाट तल झर्ने रे। बाई बाई। गाली गरे भिडियो बनाउनु देखेन ढिला भएर। ल अरू ब्लग चाहिँ अगाडि हेरौँ ल। ए ब्रेक चाप बल्ल पिच गरेको बाटो आउनु थाल्यो। यो ओह्रालोमा न ब्रेक लाहा, अगाडि गएकाले धुलो खुवाखान हामीलाई। क्लच बरु गियर लाउने बेला त्यति तान्न पर्दैन होला जति हामीले यो ओह्रालोमा ब्रेक चापेछौँ। भिडियोग्राफर नि कडा खान अहिले। अगाडि देखाउन नन्दा उता पारी पारी भित्र भित्र देखियो बाइक पुरै। ए त्यो यार अलि राम्रो छोपेर बनाइदियो नि हुन्थ्यो। यत्रो आगे या यस्तै ए इससे पकड के बनाऊ यार। कहाँ यो आयो केटा, मलाई बाटै थाहा छैन यो कहाँ हो अर्घाखाँचीको बाटो भन्ने थाहा। अब यस्तोमा गुगल म्यापले पनि काम गर्दैन सायद, न नेट छ। अगाडि गएको अगाडि गएको अगाडि भयो, हाम्रो न बाइकमा ब्रेक लाग्छ। धन्न उकालोमा त अघि तानेको थियो। भयो भयो। अब हामी चाहिँ यहाँबाट सन्धिखर्क आइपुग्न थाल्यो। यहाँबाट चाहिँ एटलिस्ट 3 किलोमिटर छ र हामीले बाइक पनि साटेर आइसक्यो। अब चाहिँ हामी यहाँबाट सुप्पा देउराली पुग्नलाई चाहिँ आधा घन्टाको टाइम लाग्ने। अरू भिडियो चाहिँ अगाडि गएर हेरौँ ल। अब बाटो सानो छ, गाडीहरू हिँडाइ हिँडाइ छ, पुरै भिडभाड छ, त्यही भएर यो बाटोमा चाहिँ भिडियो बनाउन त्यति उत्तम देखेन, लास्टै जोगिन्छ। अब पछाडि भिडियो बनाउने मान्छे त छन् तर बाटोभन्दा धेरै भित्ता देखाउँछन्, त्यही भएर भिडियो बनाउन दिन चाहेन मैले। ल यस्तो ओह्रालो छ। ल हामी चाहिँ यहाँ कहाँ सन्धिखर्क आएर रिफिल गर्दै बाइकमा तेल हाल्दै। अब यता पम्प पनि त्यति छैनन्। यो बाइकमा मिटर देखिने हुन्छ, मलाई थाहा थिएन तेल कति हो भन्ने थाहा छैन, त्यही भएर तेल हालेर जान्छौँ। बाटा तेल पनि सकिन सक्छ। बाउको आसको डालेको नि क्या अरे त्यहाँ। ल फाइनल्ली हामी चाहिँ सन्धिखर्क कटेर अगाडि लाग्यो। अब हामी चाहिँ यहाँबाट कहाँ भन्छ नरपानी हुँदै सुब्बा देउराली जाने हो। मेरो चाहिँ गाडी बिग्रिया जस्तो छ यहाँनिर, गाडी बन्न थालेको छ, इभी होइन डिजलवाला गाडी होला। हामी चाहिँ यति बेला ठ्याक्क नरपानीबाट अब सुब्बा देउराली मन्दिरको नजिकै आइपुग्यौँ। अब हामी चाहिँ यहाँबाट मन्दिर जान थालेको। झन्न अहिले एकजना राइडर भेटाएर पछाडि बसेर भिडियो बनाउनु पाएको, अघि त भिडियो बनाइदिनु मान्छे नि त्यस्तै। यता यता चाहिँ पहिला बाटो लास्टै थियो, अहिले चाहिँ ढलाइ गरेर बनाएर रहेछ। म नआएको पनि धेरै भइसक्यो यहाँ त, 5-6 वर्ष पहिला आएको थिएँ, आजभोलि आउँदा सबै चेन्ज भइसकेछ। यता यो मासु सासु बनाएर खाने ठाउँ पनि अहिले चेन्ज भएको। आम्मा, यता त यस्तो डेन्जर भिड छ यहाँनिर, पुरै दुईवटा दुईवटा पहाडको बिचमा मन्दिर छ। अनि के भन्छ अरे बाटो पनि ठ्याक्कै बिचैमा आएको। यता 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 पनि त्यो पूजाको सामग्रीहरू किन्ने त बन्न थाल्यो, उता किनेर राखेको थाहा भएन, उताको होला यो सायद, उताको यो सबै भत्काएर अहिले चाहिँ नयाँ त्यहाँ सटरवाला छ। धेरै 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 धन्यवाद हाम्रो एमटिएक्स निश्चल, ए होइन अहिले त रोयल एक्स निश्चल भयो। मेरो बाइक त बिग्रिएको थियो, झन् आज निश्चलले बाइक दिएर निश्चलको बाइकमा आएको। मेरो प्लान क्यान्सल भएको थियो, फेरि क्यान्सल गरी गरी फेरि म बाइक पाएँ अनि त्यसपछि आएको। बिचमा चाहिँ भिडियो बनाउनै पाएन, चिन माउन्ट अस्ति बाटोमै खस्यो त्यही भएर, अनि यता किन्छु भनेको नि पाएन। ल केटा, यहाँबाट चाहिँ मन्दिर देखिन्छ, सुब्बा देउराली मन्दिर ऊ यतानिर छ। हामी चाहिँ अब यो के खोला, सायद खाँची खोला भन्ने ठाउँमा आइसक्यो। यस्तो डेन्जर पहाड छ क्या यहाँनिर चाहिँ, पुरै ढुङ्गै ढुङ्गावाला बवाल छ। अनि यहाँ यता पुल पनि छ, त्यो पुलमा पनि निस्किनु पर्ने हुन्छ। हामी पहिला मन्दिर जाऊँ, अनि मन्दिर गएर के हुन्छ, अनि त्यसपछि हामी वरिपरि सबै एक्सप्लोर गर्नुपर्ने हुन्छ। यस्तो डेन्जर पहाड छ कि मोबाइलमा त देखिन्न, घाम लागेको उता यता हल्का कालो छ, त्यही भएर लास्टै भिडभाड छ भन्ने सुनेको थिएँ। हेरौँ के छ त। यहाँबाट माथि चाहिँ पुल छ, त्यहाँ पनि जानुपर्ने हुन्छ। कति हिँड्नुपर्छ थाहा छैन मलाई, धेरै हिँड्नु पऱ्यो भने त जान सकेन, पऱ्यो भए चाहिँ जानुपर्ने हुन्छ। लास्ट भिडभाड छ त आज, त्यता त के को भिडभाड हो,
कहीँ रोक्ने हो?
नै नै उतै जाने हो क्या, त्यो लाउरे टाँसेको नि हेर्नु जानु पऱ्यो नि त। भिडभाड छ जे होस् यतातिर। ल फाइनल्ली हामी चाहिँ यति बेला सुब्बा देउराली मन्दिर। अब यहाँ भिडभाड छ, मान्छे हिँड्ने बाटो पनि छैन यहाँ, कहाँबाट हिँड्ने हो पूजा गर्न त। अहिले लाइन बस्यो भने भोलि बिहानसम्म पालो आउँछ कि जस्तो छ, नै पनि पालो आउन्न। गाडीहरू मान्छेहरू लास्टै भिडभाड छ। अब हामी चाहिँ यसो यहाँ दर्शन गर्ने फर्किने मात्रै हो, तल अब अरू सकिन्न। अहिले आउँदा आउँदा ढिला भयो यो हाम्रो चाहिँ दोस्तहरू, पुरै भिडभाड पऱ्यो आज, इन्डियनहरू नेपालीहरू। आम्मामा के हो यहाँको, जहाँ मन्दिरकै अगाडि बाटोको हालत यस्तो छ है यहाँ त। एटलिस्ट यत्रो दान दक्षिणा उठिसकेपछि यहाँको बाटो त मर्मत गर्नुपर्ने हो। ठ्याक्कै मन्दिरको अगाडि नै बाटो यस्तो छ यहाँ त। बाटो भएन यहाँको बाटो भएन, सबै ठाउँ राम्रो छ, यहीँनिरको बाटो बनाएको छैन किन हो? यस्तो यस्तो डेन्जर ठाउँमा त हल्का टुरिस्ट एरिया भइसकेपछि यहाँनिरको बाटो त अलिकति मर्मत गरिदिनु पर्ने हो। मेरो भोइस फेरि ओभर भएको गाउँदेखि चिसोले नबुझिने तरिकाको। कहाँबाट जान्छ लाउरे टाँसेको भिर हेर्नु?
त्यहाँ माथि बाइक त बगेर
बाइक जान्छ?
जान होला।
कहाँसम्म जान्छ नि?
यहीँबाट राख्ने बाइक त यति लड जाऊँ र।
बाटो छ त माथि, बाटो छ। On the way to Laure टाँसेको भिर हेर्न जान्न। यहाँ आइसकेपछि लाउरे टाँसेको भिर हेर्न त जानै पर्यो। ल केटा, यहाँ चाहिँ लाउरे टाँसेको भिर जाने चाहिँ यहाँदेखि रहेछ, धेरै टाढा छैन। हो यहाँ चाहिँ लाउरे टाँसेको भिर ठ्याक्क स्याडो जस्तो देखाएको छ नि हो र, यो चाहिँ लाउरे टाँसेको भिर। अनि के भन्छ अरे, पहिला चाहिँ यहाँ भर्ती हुन्छु भनेर के बलि चढाउँछु भनेको थियो अरे, अनि त्यसपछि यताबाट लुकेर जाँदा चाहिँ यहाँनिर टाँस्या भन्ने चाहिँ मैले बुझेको कुरा यहीँ हो। धेरै हिँड्नु नपर्दो रहेछ, त्यहीँ नै जान्न। यहाँनिर आइसकेपछि त्यहाँ त जानै पर्यो। यस्तो धुलै धुलो भएको थियो, अलि त अलिक कम भयो सफा गरेपछि। ढाड दुखाएको छ चिसोले, भोलि नि भित्र पसेको छ, अलिअलि सुन्ने छ।
यहाँदेखि रहेछ, यहाँ मूर्ति रहेछ। अब यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाम हामी माथि लाउरे टाँसेको भिर हेर्न। यस्तो डेन्जर पहाडहरू छ कि यहाँ वरिपरि त आम्मामा ठ्याक्क डेजर्ट टाइपको देखाएको छ कि यहाँनिर यो पहाडहरू। अनि यहाँबाट चाहिँ हामीले दर्शन गरेर जाम। बज्दैन यार घन्टी पनि। गड ब्लेस मी। सिँढी चढ्नु पऱ्यो अब यहाँबाट कति छ। ल फाइनल्ली हामी चाहिँ यहाँ लाउरे टाँसेको हेर्ने लाउरेको मूर्ति रहेछ।
म सलाम हानेको।
अनि ध्वजाहरू बान्ने लाउरे टाँस्या चाहिँ यहाँनिर। ऊ यो स्याडो जस्तो छ नि अरू यहाँनिर हो। धौ भयो अरे निस्किँदा पनि यस्तै बनाएर रहेछ यहाँनिर।
यस्तै रे।
मन्दिर चाहिँ कता हो? यो डाँडा ठ्याक्क पारी मन्दिर। डाँडाहरू त कहाँ कहाँ हो थाहा छैन। यहाँदेखि चाहिँ यता यो बाटो चाहिँ बुटोल जाने बाटो भयो। हामी चाहिँ यतादेखि आएको सन्धिखर्क हुँदै। यता त कहाँ कहाँ हो मलाई थाहा नै छैन। थाहा भएको भन्ने आइभए मात्रै हो। लाउरे दाइले सलाम हानेका छन्। आम्मामा के विधि भिड हो यहाँ त। दर्शन गर्न पनि बिहानदेखि बेलुकासम्म कुर्नुपर्छ, लास्टै भिड छ। हामी चाहिँ यहाँबाट अब माथि नरपानी भन्ने ठाउँमा त्यहाँ चढाएको पाठो छ, अनि त्यो गएर आफै त्यही बनाउने खाने हो। सबजना गइसक्यो, हामी बाइकमा आएको लास्टमा भएर पछाडि छोडिदिएछौँ। अब हामी चाहिँ माथि गएर बस्नुपर्ने हुन्छ। अब यहाँ माथि पार्कहरू अनि के भन्छ अरे अरू स्काई ब्रिजहरू छ, अब त्यहाँ पसेर हामी जान्छौँ। लास्ट भिड छ यार यहाँ त आज त पुरै गाडीहरू मान्छेहरू, एटलिस्ट 1 किलोमिटर जति लाइनै छ होला यहाँ। ला बिग साउट आउट टु हाम्रो सिओ आमा यहाँ भेटिन ठ्याक्कै। नमस्ते आमा, गोप्रो सोप्रो बोकेर आउन खै आयो। अहिले यतातिर पार्कहरू पनि बनाएर रहेछ, यहाँनिर भिडभाड छ। अनि यो सटरहरू थिएन पहिला, त्यो अर्कै थियो क्या, अर्कै टाइपको। अहिले यतातिर केही अपग्रेड भएछ। अघिसम्म यहाँसम्म लाइन थियो, अहिले खाली भइसकेछ। ल हामी चाहिँ अब यहाँबाट जान्छौँ। हाम्रो बाइक चाहिँ यहाँ पार्किङमा छ। यहाँबाट जाने हो, माथि जाने होइन। यहाँ हामी चाहिँ यहाँ जाममा परेको अवस्था, बाटो सानो गाडी धेरै, मान्छेको भिडभाड भएर जाममा पऱ्यो, यहाँ जान पाइएन। यस्तो छ केटा। अब हामी चाहिँ एकछिन कुरेर जानुपर्ने हुन्छ। यहाँ पुरै जाम छ आज, यति धेरै भिड छ कि आज दसैँ तिहारले गर्दा पनि होला। तिहार त सक्यो, त्यही पनि यत्रो धेरै जाम छ किन हो। पछाडि पनि डेन्जर भिड छ। माथि डाँडोसम्म पुगेको छन् पुलको टपमा। अब हामी पनि यहाँबाट निस्किनु पर्ने हुन्छ। अब हिँड्न पो कति लाग्छ भन्ने, अलि हिँड्नुपर्छ कि अलि मासतिर राख्यो भने हिँड्ने हो।
यहाँ राख्नु त।
ल यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ यहीँसम्म मार्न। ल हामी चाहिँ पुलमा जान सिँढी चढ्दै हो। पुल चाहिँ यति माथि छ, हामी यहाँबाट बल्ल सिँढी चढ्दै हो। कहिले पुगिने हो थाहा छैन। यति दुईवटा सिँढी निस्किँदा मेरो सास बढिसक्यो। अब हम झुकेगा नहीं साला भन्ने झुक्नै पऱ्यो यार। यहाँ माथि छ यार, कति टाइम लाग्ने माथि निस्किन। धौ भइसक्यो। ओहो धौ भयो केटा, यति निस्किँदा निस्किँदै अलिअलि बोली रोकिएको थियो, त्यही बोली पनि रोकिन थाल्यो। कपालको डेटिङ स्पट जस्तो लाग्यो मलाई यहाँ जोडी देख्दाखेरि। अभी हम अकेले ढुन्ड रही है। म चाहिँ यति बेला सुपा देउरालीको यो झलुङ्गे पुलमा आएको। आउँदा आउँदा थकै लागेर झन्डै मरेको थिएँ भन्न त भएन, यति हिँड्न गाह्रो त छैन। यहाँ तल छ बाटो, यहाँदेखि यो बाटो हुँदै म हिँड्दै आएको यहाँनिर। अनि यहाँबाट चाहिँ मन्दिरको यस्तो बवाल देखिँदो रहेछ। ठ्याक्क हाम्रो मन्दिर चाहिँ यहाँनिर देखिन्छ। यस्तो बवाल भ्यू देखाएको छ मन्दिरको, तर भिडियो त फाट्यो, भिडियोमा राम्रो देखेन। हामी चाहिँ उहाँ माथि यहाँसम्म जानुपर्ने हुन्छ। अब यहाँसम्म आएपछि पारीको साइड घाम लाग्यो, यताको साइड घाम लागेको छैन, त्यही भएर हल्का भिडियो कालो कालो आइरह। त्यसमा नो वरिज।
यस्तो बवाल पहाड छ क्या, ठ्याक्कै यता पनि पहाड यता पनि पहाड, बिचमा रोड छ, त्यही पनि खोला साइडमा कसरी बाटो बनायो होला है यहाँ। पहाड पनि यस्तो ठुलो ढुङ्गै ढुङ्गाको छ पुरै। तल मोबाइल देखाउन डर लाग्छ मलाई त। यहाँ चाहिँ ठ्याक्क बुटोल गोरुसिङ्गे बुटोल हाइवे, ठ्याक्क नरपानी सन्धिखर्क हाइवे। हाइट यहाँ आउन पनि दौ भयो। औ सेट, तल त यस्तो डर लाग्छ हेर्दा। अझ पुल हल्ल्या छैन, एक दुईजना हरामी आउने पुल हल्लाउने आयो भने त यहाँ त उहाँ माथि जाँदै डर लाग्छ होला यार। त्यस्तो छ हेर्दै डेन्जर। ल पुल खस्ला म आएको बेला फेरि